हेलो एभ्रिवान, आजको हाम्रो भिडियोमा चाहिँ फेरि आइटीको गफ हुँदैछ होइन। आज चाहिँ हामीले अब आइटीबाट कसरी IT सेमङ्गाको पढेर होइन IT कम्पनीमा कसरी छिर्न सकिन्छ त होइन। किनभने IT company IT पढेर IT कम्पनीमा छिर्न एकदमै गाह्रो हुन्छ होइन। किन गाह्रो हुन्छ भन्दाखेरि IT भनेको लगभग 2 इयर्सको हुन्छ होइन। फर्स्ट इयर भनेको हाहु लालालु गर्दा सकिन्छ। सेकेन्ड इयरमा चाहिँ अब हामीले चाहिँ कम्पनी खोज्नु पर्ने हुन्छ होइन। तर IT company खोज्नको लागि पनि सुरुमा भनेको मेन भनेको हामीलाई चाहिँ स्किल्सको चाहिँ एकदमै जरुरत हुन्छ होइन। स्किल प्लस ल्याङ्ग्वेज एकदमै हुन्छ होइन। फर्स्ट इयरमा अब धेरैलाई थाहा पनि हुँदैन कि कसरी पढ्ने, के पढ्ने, कसरी पढ्ने होइन। आज चाहिँ हामीसँग एकजना नेपाली भाइ हुनुहुन्छ होइन, हामीसँग मनोज भाइ। उसले चाहिँ अब सेनमङ्गाको पढ्दा पढ्दै होइन, फर्स्ट इयर पढ्दा पनि सेकेन्ड इयरमा चाहिँ लगभग सिगाचु गोगाचुभित्रमा चाहिँ उसले सेनमङ्गाकोबाट चाहिँ अब IT खाइसके फिक्स गरिसकेको थियो होइन। ऊबाट सोधौँ नि त होइन, उसले चाहिँ कसरी पढ्यो, के के पढ्यो होइन, के के पढ्दाखेरि चाहिँ रिलेक्सनमा के के लेख्यो होइन, के के पढ्दाखेरि चाहिँ जब IT कम्पनीमा छिर्न सजिलो हुन्छ, त्यो बारेमा चाहिँ आज हामी अब मनोज भाइलाई चाहिँ एकदमै जुन चाहिँ अब मैसँग बसेर बेलामा होइन प्रोजेक्टहरू गर्ने होइन, वेबसाइटहरू बनाउने, एप्सहरू बनाउने काम चाहिँ गरिरहेको हुन्छ। उहीबाट सोधौँ नि त कसरी चाहिँ IT कम्पनीमा छिर्न सकिन्छ।
नमस्ते गाइज, एभ्रिवान नमस्ते। हाम्रो म चाहिँ मङ्गाको पढेर चाहिँ अहिले IT इन्जिनियरको काम गरिरहेको छु। अहिले त्यो 2 वर्षको एक्सपिरियन्स भयो। दाइले भन्नुभएको जस्तै म 2 वर्ष चाहिँ मङ्गाकोबाट चाहिँ अहिले आइटीमा स्विच गरेको। मैले पहिला स्विच गर्न एकदम गाह्रो हुन्थ्यो। अहिले चाहिँ पहिला पहिला अब मैले पढ्दा चाहिँ एचटिएमएल सिएसएसहरू पढेर जाभा स्क्रिप्टहरू चाहिँ मास्टर गरिसकेको थिएँ र अब गिटहबहरू पनि सिकेर मैले गिटहबहरूमा नि पुरा आफ्नो प्रोजेक्टहरू अपलोड गरिरहेको थिएँ। र दाइसँग नि मैले केही अब सल्लाहहरू लिएर दाइसँग नै अब जस ठुलो मान्छेबाट एकदम कोही एक्सपिरियन्स भएको मान्छेबाट सल्लाहहरू लियो भने चाहिँ अब के गर्ने कसो गर्ने आफ्नो नयाँ उयोहरू हुन्छ नि त, त्यो कुराहरूलाई चाहिँ अलिकति लिएर सल्लाह गरेर गऱ्यो भने चाहिँ आफूलाई सजिलो हुन्छ। त्यही भएर मैले चाहिँ अनि एचटिएमएल सिएसएस जाभा स्क्रिप्टको प्रोजेक्टहरू बनाएर यताउति रिस्क बनाउँदा चाहिँ त्यो आफ्नो रेसमा चाहिँ आफ्नो प्रोजेक्टहरू पनि अपलोड गरेर आएको थिएँ। त्यही भएर चाहिँ त्यो मङ्गाकोबाट मैले चाहिँ सिकाएको छु गोगाचु गएँ भनेर चाहिँ मैले एउटा खाइसाबाट नाइटो पाइसकेको थिएँ।